चाहिँ यहाँनिर आज तल बारीमा ग्रिन हाउसमा खोर्सानी टिप्न आइरहेको छु है। अनि यस्तो मजाले फलिरहेछ होइन। अब चाहिँ यो लगभग सब टिपिसकेको मैले। अनि अब यहाँनिर लास्ट एक दुईवटा बोट रहेको छ, त्यहाँदेखि चाहिँ सक्यो है। यति बेसी टिपेको छु होइन, हरियो पनि टिपेको छु यो होइन, भुइँतिर झरेर होइन। मैले चाहिँ पुरा पाक्नु लगाएको थिएँ होइन, अब पाक्दा पनि त अगाडि पछाडि पाक्छ, त्यही भएर कति उयो हुन्छ, त्यही भएर चाहिँ मैले यहाँनिर आज चाहिँ आएर सबै टिपेको है। अनि यो चाहिँ प्योर अर्ग्यानिक हो, अर्ग्यानिक भनौँ अब ग्रिन हाउसमा चाहिँ रोपेको छ, बाहिरतिर पनि मैले पुरा रोपेको छु। यो चाहिँ यो पालिको बोट होइन, लास्ट इयरको बोट, पुरानो बोटहरू भएर चाहिँ यस्तो भएको होइन। पुरानो बोट भएर चाहिँ राम्रो फलेको छ है। नयाँ बोटहरू पनि फल्नु चाहिँ तर थालेको छ, तर अब यति छिटो चाहिँ पाक्दैन होइन नयाँ बोटहरू चाहिँ। यो चाहिँ हो पुरानो बोटले पाकेको। अनि यो चाहिँ ग्रिन हाउसको हो। अझै बाहिर पनि मजाले पाक्दैछ, बाहिर जुन बाहिर पनि म तपाईँहरूलाई देखाउँछु ल अहिले नेक्स्ट भिडियोमा है। अनि यो हेर्नुहोस् न, यस्तो दामी भयो चाहिँ हो। ग्रिन हाउसको चाहिँ के हुन्छ भने अलिक भए पनि ठुल्ठुलो हुन्छ, तर कतिले चाहिँ भन्छ पिरै हुँदैन त्यस्तो भन्छ नि कि, एक वर्ष या दुई वर्षसम्म चाहिँ पिरो हुन्छ हो, त्यहाँदेखि उता चाहिँ कुनै। यो चाहिँ लास्ट इयरकै बोट हो, यो पुरानो बोट पनि होइन हो, यो एक वर्ष भएको बोट हो। अब यो पालिसँग चाहिँ दुई वर्ष, अब यो पालिसँग चाहिँ दुई वर्ष हुन्छ है, लास्ट इयर रोपेको बोटहरू हो। अनि म चाहिँ यहाँ टिपिसक्नु आँटेको छु है। अनि मेरोमा चाहिँ यस्तो खाले पनि छ, के भन्छ यो खोर्सानीलाई, हामीले चाहिँ लासी शङ्कर भन्छ। येल्लो खालेमा हुन्छ नि त्यसलाई चाहिँ लासी शङ्कर भन्छ होइन, येल्लो कि सेतोमा। अनि यसलाई चाहिँ जङ्गली खोर्सानी भन्छ नि। हामी चाहिँ पहिला पहिला घरमा चाहिँ यो खोर्सानीलाई चाहिँ जङ्गलमा कल्चुराले हगेको, त्यहाँदेखि चाहिँ जङ्गलमा गएर यस्तो हरियो भएको भन्थ्यो नि, जङ्गली खोर्सानी भन्थ्यो हामी चाहिँ। सो म चाहिँ टिप्दैछु है। मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब कमेन्ट्स गरिदिनुहोस् लास्ट। अनि यस्तै छ जिन्दगानी। के साह्रो मच्छरको उयो भएको हेर्नु न। ए, यस्तो राम्रो फलेको छ हो।